नेपालको राज संस्थाले विदेशीहरूले भनेको कुरा मान्दिएनन्, त्यसले गर्दाखेरि राजदरबार हत्याकाण्ड भयो। नेपालको पानी भारतलाई चाहिने, त्यो राजपरिवारले दिँदैन, त्यो लिनलाई यहाँको अरोटे भरोटे नेता उसले भर्ना गर्नुपर्ने। त्यसै गरी अमेरिकालाई चाइनाको विरुद्धमा नेपालमा गतिविधि गर्नुपर्ने, त्यो गतिविधि गर्न राजतन्त्रले दिँदैन कि राजाहरू चिनको नजिक भए राजालाई हटाउन तिनवटा शक्ति, क्रिस्चियनहरू, भारत र अमेरिका मिलेर राज संस्थाको अन्त्य गर्ने प्रयास गरेका थिए। तर एकैचोटि नगरेर ब्रेक, पहिले एकपल्ट हत्या गरे, त्यसपछि व्यापारिक रूप भएका मान्छे ज्ञानेन्द्र ल्याएर राजा बनाए। देश बचाउनको लागि, नेपालीपन, नेपाली संस्कृति जोगाउनको लागि हामीले नेपालमा राज संस्थालाई कुनै न कुनै निकायको रूपमा, कुनै न कुनै अवस्थामा राख्नै पर्छ। नेपालको राज संस्था फर्के पनि राजाको रूपमा भारतले ज्ञानेन्द्रलाई र पारसलाई स्वीकार गर्दैन। प्रजातन्त्र भनियो, लोकतन्त्र भनियो, गणतन्त्र भनियो, तर तिनै तन्त्र चाहिँ जनता ठग्ने तन्त्र मात्र रहेछ। सत्तामा पुग्ने अनि कसरी कहाँबाट लुट्ने। नेपाली काङ्ग्रेसले पुरानो फ्याक्ट्रीहरू बेचेर लुट्यो। अब पछिल्लो समयमा आएर जो वामपन्थीहरू भयो उनीहरूले पनि के गरे, माओवादीले पनि लुटे। चुनावको बेलामा भारतले माओवादीलाई 1 अरब रुपियाँ सहयोग गर्यो अरे क्या चुनाव खर्च भनेर। सुरुमा 1 अरब दियो भने मक्ख परेको त काङ्ग्रेसलाई त 10 अरब पो दिएको रहेछ त भनेर क्या फेरि।
दर्शकवृन्दहरू नमस्कार। हामीसँग यति बेला नेकपाभित्रको विवादबारे व्याख्या, विश्लेषण र सम्भाव्यताबारे थप कुराकानी गर्नको लागि डाक्टर विजय मिश्रजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNP4.com।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
यति बेला यो नेकपाभित्रको विवाद हैन, अब सरकारकै कार्यशैली हैन, कार्यक्षमता, यो विभिन्न कारणले गर्दाखेरि पनि गणतन्त्र विरोधीहरू चाहिँ सडकमा उफ्रिएका छन् हैन। विशेष गरी राजावादीहरू चाहिँ पुरानै राजतन्त्रात्मक व्यवस्था चाहिँ हामी फिर्ता लिएर आउँछौँ अथवा राजतन्त्र पुनर्स्थापना गर्छौँ भनेर थुप्रै युवाहरू सडकमा आइरहेको अवस्था छ हैन। र सामाजिक सञ्जाल स्तरमा पनि त्यो युवाहरूमा त्यो क्रेज देखिन्छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ हैन विभिन्न कमेन्टहरू। के छ मतलब सम्भावना छ नेपालमा राजतन्त्र फर्किन सक्ने? तपाईँले पनि एउटा पुस्तक नै लेख्नु भएको रहेछ हैन, राजतन्त्र फर्किने आधारहरू भनेर।
हजुर,
के देख्नुहुन्छ तपाईँले राजतन्त्र फर्किन सक्ने आधारहरू चाहिँ?
त्यही त, मैले त नेपालमा राजतन्त्र फर्किन सक्ने, राजसंस्था फर्किन सक्ने 101 कारणहरू नै पुरा 101 भने 101 भने धेरै हुन्छ नि त होइन, धेरै छ। अब यो किताब तपाईँले हेर्नुभयो भने मैले यो जुन किताब छ नि यो होइन, राजसंस्था फर्किन सक्ने 101 कारण भनेर किताबै लेखेको छु।
हजुर हजुर हजुर।
अब यो किताब मैले लेख्नुको मूल कुरा चाहिँ के भनेदेखि जति जति यहाँको गणतन्त्रवादीहरू गनाए के, प्रजातन्त्र भनियो, लोकतन्त्र भनियो, गणतन्त्र भनियो, तर तिनै तन्त्र चाहिँ जनता ठग्ने तन्त्र मात्र रहेछ। अथवा सबैले के गर्यो भने अर्थ राजनीति मात्रै गरेर, राजनीति कसैले गरेर अर्थ राजनीति, सत्तामा पुग्ने अनि कसरी कहाँबाट लुट्ने। नेपाली काङ्ग्रेसले पुरानो फ्याक्ट्रीहरू बेचेर लुट्यो। अब पछिल्लो समयमा आएर जो वामपन्थीहरू भयो उनीहरूले पनि के गरे, माओवादीले पनि लुटे। माओवादीले पहिले ब्याङ्क नै लुट्यो सुरुमा त होइन, पछि गएर इलिगल रूपमा लुटे, पहिले देखाउँ दिउँसै लुटे, पछि आएर सत्तामा पुगेपछि फेरि उनीहरूले लुटे। अब त्यो अब एकपल्ट प्रचण्डजीले भनेको कुरा सुन्नुभयो, तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ के भने चुनावको बेलामा भारतले माओवादीलाई 1 अरब रुपियाँ सहयोग गर्यो अरे क्या चुनाव खर्च भनेर। अनि ओहो भारत त हाम्रो पक्षमा रहेछ भने खुब मजाले लाग्यो अरे। अनि पछि हारिसकेपछि अब माओवादी साइजमा आयो दोस्रो चुनावमा त, अनिखेर के भन्छन् फेरि उसको कमेन्ट के भने सुरुमा 1 अरब दियो भने मक्ख परेको त काङ्ग्रेसलाई त 10 अरब पो दिएको रहेछ त भनेर क्या फेरि हामीलाई त बेकुफ बनाएको रहेछ भनेर। अब पैसामा राजनीति तुलना गर्ने मान्छे प्रचण्ड। अब भनेपछि अब पैसा दिएपछि कुनै एसपी सरुवा हुनु पऱ्यो भने, कुनै सिडिओमा लानु पऱ्यो भने, कुनै के अरे भौतिक पूर्वाधार बनाउने निकायहरू अथवा सिँचाइहरूमा कुनै इन्जिनियर ओभरसियर सरुवा गराउनु पर्ने भने रेट तोकिदिएको हुन्छ, यति पैसा यति पैसा भनेर त्यो पैसा उठाएर तिरिरहेको कर्मचारीले बताइरहेको हुन्छन्। हेर्नुहोस् है, भनेपछि दिउँसै छ क्या त्यो। तपाईँले के अरे राष्ट्रिय सभाको सदस्य बनाउनु पऱ्यो भने 1 करोड 2 करोड 3 करोड 4 करोड चन्दा लिने। तपाईँले हेर्नुभयो भने त्यो के अरे दुगड परिवारको एकजना महिला हुन्थ्यो जो राष्ट्र सभाको सदस्य बनाइएको थियो, उनले भन्ने मैले 7 करोड पैसा दिएको अनि त्यही पनि पुगेन भनेर
कोमल ओलीले त कहाँ 7 करोड दिनु होला त?
होइन, त्यो दुगड परिवारको थियो नि उसले। अब कोमल ओलीले कति दिन भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि नि कोमल ओली
उनी त राप्रपा राप्रपा भनेर राजतन्त्र राजतन्त्र भनेर हिँड्ने मान्छे होइन र भने।
त्यही त होइन, तर तपाईँले तर पैसा हुनेसँग पैसा लिए उनीहरूले, पैसा हुनेसँग त पैसा लिए उनीहरूले। अब तर कोही मान्छे तर त्यही पनि पैसा बिना अथवा कुनै व्यक्तिगत स्वार्थ बिना तपाईँले त्यसको अनुसन्धान गर्नुभयो भने केही न केही त्यहाँ लिङ्क अथवा कुनै न कुनै स्वार्थ भेटिन्छ मान्छेहरूको, अनि त्यो अनुसार दिएका हुन्छन्। तपाईँले त मधेसवादी दलले होस् अथवा एमाले होस् अथवा काङ्ग्रेस सबैले त्यो गरिरहेछ। तर यहाँ के छ भनेदेखि यो तिनटै दलको खाओवादी भएपछि आखिरमा राजा जुन थिए ती राजाको त अहिले त विदेशी शक्तिले तह लगाएको त छर्लङ्ग भइसक्यो नि त। नेपालको राज संस्थाले विदेशीहरूले भनेको कुरा मानिदिएनन्, त्यसले गर्दाखेरि राजदरबार हत्याकाण्ड भयो भन्ने कुरा त आइरहेको छ। अब रले भन्नु न, रले हतियारहरू के अरे राजीव गान्धीले नै नेपालको राजालाई वीरेन्द्रलाई हतियारहरू चाहिँ हामी मार्फत मगाउनु भनेका थिए, तर उसले सुटुक्क चाइनाबाट 2 ट्रक हतियार मगाइदिए, त्यहाँबाट त्यहाँ झगडा सुरु भयो भनिन्छ। हेर्नुहोस् होइन, त्यसबाट तपाईँले हेर्नुभयो भने हाम्रो पछिल्लो समय ज्ञानेन्द्र राजा भए, ज्ञानेन्द्रले के गरे भनेदेखि सार्क सम्मेलनमा जुन गए ढाकामा, त्यहाँ गएर के भनिदिए, चाइनालाई पनि सार्कको सदस्य बनाउनुपर्छ भाषण गरिदिए। त्यस पछाडि भारतलाई के भने भालु कन्भर्ट भयो। ज्ञानेन्द्र त राजा के भने व्यापारी हो, यसले हामीले भनेको मानिहाल्छ, पैसा सैसा मिल्छ कुरा भनेर उसलाई अब एकैचोटि राजतन्त्रलाई पुरा ब्रेक पनि गर्नु भएन भनेर ल्याएर राखिदिए उसलाई। विभिन्न प्रक्रिया अनुसार राजा त भए, तर उनले पनि के भने चाइनाकै कुरा बोल्न थाले। भने जो पनि आउँछ आखिरमा चाइनाप्रति लिबरल भयो भनेको मैले के भन्छ, दरबार हत्याकाण्ड किन भयो भन्दाखेरि नेपालको पानी भारतलाई चाहिने, त्यो राजपरिवारले दिँदैन, त्यो लिनलाई यहाँको अरोटे भरोटे नेता उसले भर्ना गर्नुपर्ने। त्यसै गरी अमेरिकालाई चाइनाको विरुद्धमा नेपालमा गतिविधि गर्नुपर्ने, त्यो गतिविधि गर्न राजतन्त्रले दिँदैन कि राजाहरू चिनको नजिक भए, केमिस्ट्री उनीहरूको केमिस्ट्री चाइनिजहरूसँग मिल्यो बढी, त्यसले गर्दा चाइनिजहरूसँग मिलेको राजतन्त्रले हुनेसम्म यहाँ हामी हालिमुहाली गर्न पाउँदैन, उसको रणनीति भयो। र क्रिस्चियनहरूको रणनीति के हो भनेदेखि यो ठाउँमा दलित जनजाति अथवा अरूहरूलाई क्रिस्चियनकरण गर्नको लागि राजतन्त्र नै हिन्दूको जुन मियो हो नि होइन, रानो मौरीको रानो भनेको चाहिँ हिन्दूको जुन मियो राजतन्त्र छ कि हिन्दू धर्मको विभिन्न शास्त्रहरूमा राजाको भूमिकाहरू हुन्छ नि त। अब त्यो भएपछि राजालाई चाहिँ हटायो भने यहाँ क्रिस्चियनकरण गर्न सजिलो हुन्छ र त्यही क्रिस्चियनकरण गरियो भने पछि के हुन्छ, अमेरिकी सैनिकहरूले चिनमाथि कुनै काम गर्नुपर्दा यो एरियामा बस्नु पऱ्यो भनेदेखि त्यसमा के हुने भयो भनेदेखि त्यो क्रिस्चियनहरूले त क्रिस्चियन धर्म धर्म मिल्छ अनि लुकाउने काम यताउता गर्ने सहयोग गर्ने काम गर्छन्। त्यसो भइसकेपछि के भयो भने तपाईँले हेर्नुभयो भने त्यो हिन्दू धर्मको राजालाई हटाउन तिनवटा शक्ति, क्रिस्चियनहरू, भारत र अमेरिका मिलेर राज संस्थाको अन्त्य गर्ने प्रयास गरेका थिए। तर एकैचोटि नगरेर ब्रेक, पहिले एकपल्ट हत्या गरे, त्यसपछि व्यापारिक रूप भएका मान्छे ज्ञानेन्द्रलाई ल्याएर राजा बनाए। तर अब यो कुराले गर्दा फेरि ज्ञानेन्द्रलाई पनि पछि उनीहरूले हटाउनलाई त्यत्रो प्रयासहरू गरेर गरे। अब यो सबै कुराले देख्दा के छ भने विदेशी होस्, म त अहिले तपाईँलाई ग्यारेन्टी के भन्छु भनेदेखि नेपाली कुनै शक्तिले राजालाई हटाउन सक्दैन थियो राज संस्थालाई। विदेशी शक्तिको सहयोग लिएर भुइँ चढेर यहाँका नेताहरूले हटाए। नेपाल र सिक्किम, भुटान, तिब्बत यो चारवटा बफर स्टेट बनाउनुपर्छ भनेर बिपीले बोलेका थिए, जसले गर्दाखेरि बिपी के भए, न त भारतको नजिक भए न त चिनको नजिक भए, दुःखै दुःख पायो नि त। त्यत्रो दुई तिहाई हुँदा पनि दुःख पाएको पाए गरे, जीवनै उसको दुःखै दुःखमा बिपीको बित्यो। किनभनेदेखि यो चारवटा देश मिल्नुपर्छ, यिनीहरूलाई खाइदिन्छ यो दुईवटा देशले भनेर भनेको थिए। तर के भयो भनेदेखि जवाहरलाल नेहरूको समयमा एउटा जेन्टलम्यान एग्रिमेन्ट के भयो भनेदेखि चिन र भारत बिचको तिब्बत हामी लिन्छौँ, चिनले भन्यो यो नेपाल, भुटान र सिक्किममा तिमीहरू जेसुकै गर भनेर भारतलाई सुम्पिदियो चिनले। त्यही भएर सिक्किम क्याप्चर गर्दाखेरि भारतले चिनले चुइक्क पनि बोलेन। सुरुमा तिब्बत क्याप्चर गर्दाखेरि चिनले भारतले चुइक्क पनि बोलेन, तर पछि आएर अमेरिकाको लागेर मात्रै पछि विरोध गर्न थालेको। सुरुमा अब पछि धेरै खोलामा धेरै पानी बगिसक्यो, राजनीति धेरै चेन्ज भइसक्यो। यस्तो अवस्थामा के छ भने यो नेपाल त तपाईँलाई एउटा घटना म सुनाउँ नेपालको राजनीतिको बारेमा। म सानो हुँदाखेरि त्यो दिनमान भन्ने एउटा इन्डियन पत्रिका पढ्दै आउँथ्यो, एक ठाउँमा हेरेको थिएँ, त्यो एउटा कार्टुन थियो क्या। त्यो कार्टुनमा के थियो भनेदेखि एउटा भारतीय मूलको मान्छे जस्तो जवाहर टोपी लगाएको, सेतो कुर्ता, सेतो धोती लगाएको, सेतो प्लास्टिकको जुत्ता लगाएको मान्छेले एउटा रुख थियो, रुखमा केही आँपहरू थियो, 5-6 वटा आँप, आँपमा लेखेको थियो, कुनैमा नेपाल लेखेको थियो, कुनैमा सिक्किम लेखेको थियो, कुनैमा बङ्गलादेश, कुनैमा श्रीलङ्का, कुनैमा पाकिस्तान, कुनैमा भुटान, होइन, यस्तो लेखिएको थियो आँपमा। अब त्यो आँपमध्ये सिक्किम लेखेको आँप टिपेर गोजीमा हालिसकेको थियो, सेतो कुर्तामा देखिन्थ्यो क्या सिक्किम आँप भारतीयको गोजीमा पसिसकेको थियो र उसको हात भुटान लेखेको आँपतिर थियो, तर उसको आँखा चाहिँ नेपाल लेखेको आँपतिर थियो क्या त्यो रुखभित्र। त्यतिखेर म 6-7 क्लास पढ्दाखेरि कुरा, अहिले त्यो कुरा झन् के छ, झन् तत्काल त्यही रणनीति मात्रै छैन भारत भन्ने लाग्छ क्या। अनि भने हात त पुगिसकेको छ भुटानको परराष्ट्र नीति सुरक्षा सबै उसले हेर्छ भने नेपालको पनि त्यही खोज्न चाहन्छ उसले। अथवा नेपाललाई अहिलेसम्म भारतले एउटा देशको रूपमा देखावटी रूपमा मानेको छ, भित्री आत्माले भारतले के थाहा छ, नेपाल एउटा भारतको बिहार युपी प्रान्त जस्तै एउटा प्रान्त हो भन्ने उसले सोचेर त्यस्तै व्यवहार गरिरहेको छ, जुन नेपालको लागि घातक हो। तर हाम्रो नेताहरूले बुझ्दैनन्। हेर्नुहोस्, हाम्रो नेताहरू त के भन्छ, चुनावमा जसले खर्च दिन्छ उसको पक्षमा बोलिदिन्छन्, अब नदी पानी त्यति बगेर जान्छ भने दिउन भनेर दिन्छन्। अब हेर्नु, अनेक उपायहरू गरेर तात तातो भाषण गरिदिन्छन्, गरिबहरूलाई भुलाइदिन्छन् अनि यो बेच्ने काम मात्रै गर्छ। त्यसैले राष्ट्रियता बचाउनको लागि, देश बचाउनको लागि, नेपालीपन, नेपाली संस्कृति जोगाउनको लागि हामीले नेपालमा राज संस्थालाई कुनै न कुनै निकायको रूपमा, कुनै न कुनै अवस्थामा राख्नै पर्छ। त्यही भएर मैले यो नेपालमा राजतन्त्र फर्किन सक्ने 101 कारणहरु भनेर किताब पनि लेखेको।
ओके, अब यति ठुलो व्याख्या विश्लेषण गर्नुभयो होइन, राजतन्त्र फर्किन कसरी गयो भन्ने कुरामा, त्यसमा पनि तड्कारो रूपमा भारतको, अमेरिकाहरूको होइन, पश्चिमाहरूको हात त देखियो। अब फेरि फर्काउनको लागि पनि ती शक्तिहरूको मन नबुझाइकन, उनीहरूलाई नमिलाइकन त अथवा वैदेशिक शक्तिले नचाहिकन त राजतन्त्र फर्किएला त?
अब यसमा के हुन्छ भने, हो तपाईँले के त्यो नेपालको यसो छ, नेपालको मैले भने राज संस्था हटाउनलाई विदेशी शक्तिको विदेशीहरूको शक्ति प्रयोग भयो, तर विदेशीहरूले चुप लागेर बसिदिनु भयो भने नेपालको जनताको मुभमेन्टले नै राज संस्था फर्किन सक्छ। जन्म सङ्ग्रह गराउन सकियो नि त होइन, जन्म सङ्ग्रह गराउन सकियो जनताको मुभमेन्ट। तर के हुन्छ तपाईँले हेर्नुभयो भने भारतले के गर्छ भने बेला बेलामा विभिन्न विकल्पहरू हेर्छ नि त। अब तपाईँले भारतको उसले के भने मैले अहिले त प्रायः भन्ने गरेको छु, नेपालको राज संस्था फर्के पनि राजाको रूपमा भारतले ज्ञानेन्द्रलाई र पारसलाई स्वीकार गर्दैन। पारसले त आफू सिङ्गापुरमा बस्दाखेरि त्यहाँको एउटा दैनिक पत्रिकामा दिएको इन्टरभ्यूमा म राजा हुन योग्य छैन भनिसकेका छन्। तपाईँलाई यो घटना सुनाइदिउँ। एकपल्ट गिरिजाप्रसाद कोइराला आफ्नो छोरीलाई लिएर इन्डिया गएको थिइन्, किनभने छोरीलाई अब मेरो उत्तराधिकारी भन्न गएकी थिइन्, त्यहाँनिर लिएर गएका थिए, म पछाडिको प्रधानमन्त्री उसलाई बनाउनु पऱ्यो, अगाडि उसलाई बढाउनु पऱ्यो भनेर सोनिया गान्धीसँग भेट्नलाई। तर सोनिया गान्धीले त्यो सुजातालाई लिएर गएको कारणले गर्दा उसले गिरिजा बाबुलाई पनि भेट्दैनन्, अनि उनीहरू फर्केर आए त्यतिखेर। त्यहाँदेखि उनीहरूको रिलेसन इन्डियासँग गिरिजा बाबुको बिग्रिएको पनि थियो। तर त्यसको एक हप्ता पछाडि नै ज्ञानेन्द्र एउटा कुनै विवाह पार्टीमा गएका थिए इन्डिया, तर उसले सोनिया गान्धीलाई फेरि भेट दिए। सोनिया गान्धी र उसको बिचमा भेट भयो। उनले भेट भएर फर्केर आएको 2 दिन पछाडि नै त्यो सिङ्गापुरमा चलखेल सुरु भयो। के भयो भनेदेखि त्यहाँको एउटा दैनिक पत्रिकामा न्युज निक्लियो, तपाईँले पनि हेर्नुभएको होला त्यो न्युज। त्यसमा के भन्यो, बेबी किङ हुन्छ नेपालमा, गिरिजाप्रसाद कोइराला बोल्न पनि मैले लगाएको हो भनेर एउटा महिलाले त्यहाँ इन्टरभ्यू दिन्। हेर्नुहोस् है, नेपालमा बेबी किङ हुन्छ, प्रचण्डलाई पनि चाहेको बेला म भन्छु भनेर गिरिजाप्रसाद कोइराला र त्यो महिला बसेको फोटो, बालुवाटारको फोटै छापिदिएको थियो पत्रिकामा, हेर्नुहोस् है। अनि त्यो महिला को हो भने यहाँ खुल्दुली भयो। त्यसको भोलिपल्ट फेरि पारसको इन्टरभ्यू त्यही पत्रिकामा आयो। पारसले के भन्यो भने म राजा हुन योग्य छैन भन्यो, त्यो बेबी किङ ठिक छ भनेको हो नि त, होइन। भनेपछि उसले के भने सोनिया गान्धीले बेबी किङ राख्छौ भनेदेखि हामी तिमीलाई सहयोग गर्छौँ भनेर आश्वासन दिएर पठाएर छन् ज्ञानेन्द्रलाई। अनि त्यो भएपछि अब त्यो गर्नलाई के गर्नु पऱ्यो, पारसले पनि बोल्नु पऱ्यो, अर्को कसैले बोलिदिनु पऱ्यो, सिङ्गापुरमा कसैले बोलिदियो, अनि त्यो त्यहाँ तरङ्ग भयो। बिपी के अरे हाम्रो गिरिजाप्रसाद कोइरालाले पनि बोलेकै थिए, तर यहाँ के भयो, गिरिजाप्रसाद कोइराला सत्ता चाहिएको थियो, तर अर्को निकायहरू जसले राजतन्त्रको अन्त्य गरेको थियो उनीहरू तत्कालको चाहिँ राजालाई ल्याउनु हुँदैन भन्ने भयो, पश्चिमाहरूले पनि मानेन। त्यसले गर्दा त्यो गिरिजाबाबु पनि खस्किए। अब त्यो खस्किसकेपछि के भनेदेखि अब अहिलेको अवस्था त के थियो भने ओहो हामीले यत्रो सहयोग गरे माओवादीलाई, हतियार पनि इन्डियाले दिएको हेर्नुहोस्, माओवादीको हेडक्वार्टर पनि इन्डियामा बस्थे हेर्नुहोस्, प्रचण्डहरू त इन्डियामा बस्थे हेर्नुहोस्। अब सबै त्यो गरेको मान्छेलाई अहिले त हामीलाई धोका दिएर चाइनापट्टि लाग्न थाल्यो भन्ने भयो भारतलाई, बरु योभन्दा त बरु त्यही ठिक छ, अथवा अब हामीले भुटान जस्तो नेपाललाई बनाउनुपर्छ, अथवा यस्तो राजा हामी खोजौँ जुन राजाले हामीलाई सहयोग गरोस् भन्ने भारतको दृष्टिकोण छ। र भारत हिन्दूवादीहरूको राज्य त्यहाँ अहिले सरकार छ क्या। जब मोदी आए नि, मैले त्यही भएर यहाँ मैले यसमा लेखेको पनि छु, र यो मैले पहिले 5-6 वर्ष मोदी सरकारमा आउनुभन्दा अगाडि मोदी यदि भारतको सरकारमा आयो भने नेपालमा राजतन्त्र फर्किन सहज हुन्छ भनेर मैले त्यतिखेर लेखेको पनि थिएँ। र अब अहिले तपाईँले हेर्नुभयो भने मान्छेले भन्छन् क्या यो हिन्दू धर्मको माग कसको हो, राजाको माग कसको हो भन्दाखेरि हिन्दू धर्म नराखेकोले गर्दा संविधान अहिलेसम्म भारतले मानेको छैन। भारतले संविधानलाई किन मानेन नेपालको भन्दाखेरि हिन्दू धर्म नराखिदिएर हो नि मोदीले नमानिदिएको त, अहिलेसम्म उसले स्वीकार गरेको छैन संविधानलाई। त्यसै गरी मोदीको अर्को चेला फेरि छन् हाम्रो युपीमा, युपीको जुन मुख्यमन्त्री हुनुहुन्छ उहाँले भाषण गरेको त युट्युबमा आइरहेछ नि, विश्वमै जापानमा राजा छ, मुस्लिमहरूको राजा छ, ब्रिटेनमा राजा छ, नेपालमा राजा हिन्दू धर्मको राजा त्यो पनि किन हटाइयो, राजा राख्नुपर्छ, उसले भाषण गरिरहेछ, माग उसले गरिरहेछ, अब यहाँको जनताले पनि मागिरहेछन्। तर एउटा भारतको एउटा रणनीति के छ भने तपाईँ बताइदिउँ, 7 सालको आन्दोलन होस्, 46 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस्, अथवा अब राजा राख्ने आन्दोलन होस्, सबै आन्दोलनमा के हुन्छ भनेदेखि भारतले जुन कुरा यहाँ डिजाइन गर्न खोज्छ त्यो कुरा यहीँको जनताबाट माग गर्न लाउँछ, नेताबाट माग गर्न लाउँछ। 7 सालको आन्दोलन पनि त्यही हो। 7 सालमा उसले के चाहेको थियो, ब्रिटिसहरूको सत्ताको इसारामा चल्ने राणाहरूलाई हटाउनु थियो।
किन अब ऊ स्वतन्त्र भएको थियो, राणाहरू जो ब्रिटिसको नजिक थिए यसलाई हटाएर राजा र प्रजातन्त्रवादीहरूलाई सँगसँगै लान खोजिरहेको थियो रणनीति। त्यसै अन्तर्गत उसले के गर्यो, यहाँ 7 सालको क्रान्ति गर्न लाग्यो, हतियार पनि दियो, सबै उताबाट पठायो। काङ्ग्रेसले काङ्ग्रेस पार्टीको गठनै इन्डियामा भयो, हेर्नुहोस् है। अनि त्यो यहाँ क्रान्ति गर्न लगायो भने फेरि त्रिभुवन राजालाई लिएर गएर इन्डियामा राख्यो। राजा, राणा र काङ्ग्रेस बिचमा त्रिपक्षीय सन्धि सम्झौता गरेर जुन धोका हो भन्छन् पछि मान्छेहरूले होइन। अब त्यो कसले गरायो भने इन्डियाले गरायो। आन्दोलन गर्न पनि उसले खर्च गर्यो। 46 सालमा त्यही गर्यो, नाकाबन्दी गराइदियो, आन्दोलन गर्यो। यहाँ के भने राजाको अधिकार कटाउ, हामीलाई के नदी नाला चाहिएको छ भन्ने राजाले दिएन भन्ने भएपछि राजालाई के गरिदियो, उसले माइनस गर्नको लागि आन्दोलन गराइदियो। त्यही आन्दोलन मार्फत के हो, नेपालमा बहुदलीय व्यवस्था आयो। हेर्नुहोस्, त्यो राजीव गान्धीको भूमिका कस्तो तपाईँ देख्नुभएकै छ। 62-63 पनि त्यही भयो। माओवादीलाई यत्रो खर्च दिएर जुन बढाएर माओवादीलाई जगजगी बनाएको थियो, ती सबै के थियो भने यहाँको राजतन्त्रलाई, राज संस्थालाई खतम बनाउनु थियो। अनि त्यो खतम बनाउनलाई त्यत्रो फन्डिङ गरेको भारतले, अनि यी माओवादीहरूबाट अथवा माओवादी मात्रै भएन, कम्युनिस्टहरूको नाउँबाट नेतृत्व गरेर राज संस्था हटाइयो भने विश्वमा कम्युनिस्टको सिद्धान्त अर्कै जान्छ भनेर एउटा डेमोक्रेट खोजु भनेर गिरिजा प्रसाद कोइराला पात्र बनाएर लग्यो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 7 दलको एउटा समिति बनायो, अनि गएर 12 बुँदे सम्झौता गरायो। त्यस पछाडि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन गराएर गणतन्त्रवादी नेता बनाइदियो गिरिजा प्रसाद कोइरालालाई। त्यो चाहिँ किन विश्वले हेर्दाखेरि एउटा डेमोक्रेट मान्छेले नेतृत्व गरेर भयो भन्ने होस् भन्ने पार्नु मात्रै हो। तर यहाँ सबै खेलिदिने काम त शक्ति त कसले दिएको थियो भने माओवादीले दिएका थिए। तर त्यही माओवादीले अब अहिले धोका दिए। हेर्नुहोस्, त्यही माओवादीले अहिले एहे यिनीहरूले त हामीलाई त युज मात्रै गरेको रहेछ, भारतलाई रिसायो, अथवा माओवादीले जे जे भनेको थियो त्यही मानिदिएनन् माओवादीहरूलाई, के अरे इन्डियाले भनेअनुसार। अनि अब त के भने ओहो त्योभन्दा त राम्रो अब विकल्प राज संस्था नै ल्याउँ। हिन्दू धर्मको लागि भारतमा एउटा यस्तो मन्दिर छ जहाँ राजा जानुपर्छ मात्रै खोज्छ नेपालको राजा, होइन। अब त्यो अब अहिले त हिन्दू धर्मको लागि यत्रो बोल्ने मोदी अथवा मोदीको गभर्मेन्ट अथवा हिन्दू धर्मको कारणले आएको सरकारले अब नेपाल जस्तो देशमा राजा ल्याउनलाई फन्डिङ गर्दैन।
अब जस्तो तपाईँले भन्नुभयो नि, भुटानमा जस्तै नेपालमा पनि भारतले त्यस्तै उनीहरूकै भनेको मान्ने परराष्ट्र नीति र सुरक्षा चाहिँ भारतको हातमा दिने खालको राजा चाहियो, उसलाई चाहियो त्यस्तो, त्यो नेपाली जनताको हितमा हुन्छ त?
उसलाई चाहियो त्यस्तै। नेपाली जनताले के हुन्छ भने सुन्नुहोस् है त, अब तपाईँले के गर्नुहोस् भने भुटानी शरणार्थीहरू जुन आएका थिए नि तपाईँले हेर्नुभयो भने, म तपाईँ भुटानी शरणार्थीहरूलाई त्यहाँबाट भागेर नेपाल आएर बसे, नेपाली मूलको भुटानी शरणार्थी होइन, नेपाली मूलको थियो नि त्यो त भुटानीहरू। तर ती सबैलाई अमेरिकाले लग्यो, थाहा छ नि, 50,000लाई अमेरिकाले ढ्याप्प लगिदियो नि। अनि अमेरिकाले किन लगिदियो त अचम्म?
अमेरिकाले मात्रै लगेन, अस्ट्रेलियाले पनि लग्यो, अरू मुलुकहरूले पनि लगे।
त्यही त सुन्नु, त्यही त अमेरिकाले बढी लग्यो। अनि अमेरिकाले लग्दा के भयो तपाईँले हेर्दा अमेरिकाले किन लग्यो त, अस्ट्रेलियाले किन लग्यो त, किन लग्यो भन्दाखेरि त्यो भविष्यमा चिनमाथि कुनै आक्रमण गर्नु पऱ्यो भने, स्थल मार्गबाट आक्रमण गर्नु पऱ्यो भने यो स्थल मार्गमा भिजेको जिन चाहियो नि त उसलाई। अनि त्यो स्थल मार्गमा भिजेको जिन त गोर्खाली भनेपछि त विश्वमा नाम कमाएको हो। अनि त्यसै गर्दा त्यो भुटानीको छोराहरूलाई छोरीहरूलाई त त्यहाँ पहिलो प्राथमिकता सेनामा भर्ना हुने। अनि भविष्यमा चिनमाथि आक्रमण गर्नलाई उसले म्यान पावर तयार गर्दैछ, त्यसो भएर उसले 50,000 लग्यो। भनेपछि अब त्यो तपाईँले के हेर्नुहुन्छ भने त्यो भारत र अमेरिकाको डिजाइन अन्तर्गत त्यो त लगे, यहाँको समस्या समाधान त गरियो। तर तपाईँले के देख्नुहुन्छ भने भुटानको अहिलेको अवस्था के छ त, भुटानको नागरिकहरूको अवस्था के छ त, के भुटानको नागरिकहरू समस्यामा छन्, के भुटानको नागरिकको पर क्यापिटल इन्कम कति छ त, नेपालको कति छ तुलना गरेर हेर्दाखेरि के देखिन्छ भने भुटानको सुरक्षाको कुरा उसले गरे पनि, भुटानको परराष्ट्र नीति उसले हेरे पनि, आखिर यहाँ पनि त पहिले गिरिजा प्रसाद कोइराला हुँदा उसैले हेरेको थियो। तपाईँले हेर्नुभयो भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए 7 साल पछाडि, त्यतिखेर उसले नै गएर भनेर त्यो के अरे हिमाली स्तरमा गएर सेना राख्नु भनेर लगाएको हो नि त, भारतीय सेना गएर बसेको हो नि त, आफै प्रस्ताव लगाएर राखेका सुरक्षाको लागि तपाईँ त्यहाँ राख्नुहोस् भनेर।
मातृकाले प्रस्ताव राखेको कि मातृकालाई त जबरजस्ती साइन गर्न लागिएको भन्छ नि?
होइन, कहाँ साइन गर्न लाउँछ उसलाई त, उसलाई उपहार दिए त। त्यतिखेर हेर्नुहोस् है, बिपीले मान्दैन त्यही भएर उसलाई प्रधानमन्त्री बनाए, बिपीले मान्दैन त्यही भएर इन्डियाले के भने बिपीले मलाई टेर्न छोड्यो, यसलाई चाहिँ होइन त्यसको दाइलाई चाहिँ बनाऊँ भनेर उसलाई बनाउँथ्यो, ऊ चाहिँ नजिक गयो, किन जसले टेर्थ्यो उसलाई उसले बनाउँथ्यो। तपाईँले अब तपाईँलाई कुरा बताइदिउँ, 2/3 बहुमत ल्याइसकेपछि नेपाली काङ्ग्रेसको गिरिजा के अरे त्यो सुवर्ण शमशेर प्रधानमन्त्री हुने कुरा चर्चा व्यापक भइसकेको थियो। तर बिपी कोइरालाले म 6-7 महिना 1 वर्ष मात्रै हुन्छ, त्यही भएर तिमीलाई जिम्मा लाउँछु भनेर उनी प्रधानमन्त्री भए। त्यो जेन्टलम्यान एग्रिमेन्ट भएको थियो त्यो दिन भनेर। तर जब अब बेला आइसक्यो छोड्ने छोड्दैन नि त। अनि भारतले पनि ल त्यो दिइहाल्छ उसलाई सुवर्णलाई, दिउँ नि त यो धेरै किचकिच गर भने छोडिदिएको त्यतिखेर। अनि यो त छोड्दैन त, यो त के अरे घमण्डी भएर। अनि नछोडेपछि के गर्यो, भारतले पनि ल ग्रिन सिग्नल दियो महेन्द्रलाई, कु गरिदियो हेरेको हेरे। अब त्यहाँको के भने भारतमा कुरा उठ्यो, एउटा डेमोक्रेसी देशमा डेमोक्रेसी हनन भयो त महेन्द्रले गर्दा पनि।
त्यसो त्यही सिनेरियो अहिलेको पोलिटिक्समा पनि, मतलब अहिलेको समकालीन राजनीतिमा पनि लागू हुन्छ त्यही सिनेरियो। जस्तो अब नेपाली सेनाले कतै अब विभिन्न विश्लेषकहरू त आह्वान गरिरहेका छन् नेपाली सेनाले चाहिँ स्टेप अप गर्नु पर्यो, आउनु पर्यो भनेर होइन, नेपालमा पनि त्यो परिस्थिति आउँछ।
हो, त्यो त मैले यो पुस्तकमा पनि लेखेको छु। के हुन्छ त विकल्प भन्दाखेरि नेपालमा अरू शक्तिले ल्याएर सक्दैन। यहाँ एउटा अलिक विश्वास, जनताले विश्वास गरेको भनेको नेपाली सेना छ। जे भए पनि नेपाली सेना अलिक विश्वसनीय छ र विश्वमा पनि शान्ति सेनामा गइरहने भएकोले नेपाली सेनाहरूको अलिकति इतिहास दह्रो छ, राम्रो छ। शान्ति सेनामा जाने भएकोले गोर्खाली सेना भने सबैजना थर्किन्छन्। अब त्यो भएकोले नेपाली सेनाले जनमत बुझेर राज संस्थाको पक्षमा लागेको मान्छेहरूलाई खुला रूपमा बोल्न दिने वातावरण तयार गरिदिएर अनि त्यसको पक्षमा एउटा जनमत, किन सधैँ नेपाली सेना लिएर भएन, कम्तीमा एउटा दुईवटा विषयमा जस्तै हिन्दू धर्म, राज संस्था, यो दुईवटा विषयहरूमा जनमत सङ्ग्रह गराउने गरी सेनाले जिम्मा लिएर जनमत सङ्ग्रह गराइदिएर अनि त्यस पछाडि जिम्मा लगाइदियो भने, इलेक्सन गराएर जिम्मा लगाइदियो भने त्यो एउटा डेमोक्रेटिक मुभमेन्ट हुन्छ। तर संविधानमा त कुरा व्यवस्था छैन। अब संविधानमा व्यवस्था नभएको अवस्थामा संविधानमा त त्यो तपाईँले 47 सालको संविधानमा व्यवस्था थियो त, त्यो सत्ता ढाल्ने थिएन नि त। त्यो राजाले एउटा भाषण गरिदिएको भरमा चेन्ज भएको होइन, भएको हो नि त। त्यो भनेपछि के भने संविधान भन्ने कुरा मानुन्जेल मात्रै हो क्या, नभए यो खोस्टा बराबर हो। त्यसैले जनताको मुभमेन्टले संविधानलाई फ्याल्ने काम भारतले पटक पटक नेपालमा गराएको छ। यसपालि पनि यो संविधान हिन्दू धर्म नराखिएकोले भारतले पहिलेदेखि मन पराएको छैन। कुन बेलामा यसलाई निमोठ्ने भनेर ऊ तयार भएर बसिरहेको छ है, यो शिकार कतिखेर गर्ने भनेर शिकार गर्ने वातावरण अब एकदम आइसकेको छ। यो बेलामा ऊ शिकार गर्न खोज्दैछ। अब यो शिकार गयो भने यो संविधान पनि जान्छ र सेनाको सक्रियतामा तर के अरे जनताहरूले विश्वास गर्ने किसिमले जनमत सङ्ग्रह गराउँछु भन्ने किसिमले अगाडि बढेर यो देशको निकास ल्याउनु पर्छ। तर अब यो ओलीको, प्रचण्डको अथवा पहिलेका प्रधानमन्त्री जति पनि भइसके, सम्माननीय भइसके, यी सबैको चरित्र के देखियो भनेदेखि जसरी भए पनि लुट्ने, जसरी भए पनि अख्तियारले कुन कानुन अनुसार गऱ्यो भने भ्रष्टाचारको छुन सक्दैन भन्दा मन्त्री परिषदको निर्णयबाट गऱ्यो भने हुँदैन भनेपछि सबै भ्रष्टाचारको कुरा मन्त्री परिषदको निर्णयबाट गराउन थाल्यो। हेर्नुहोस् त अब। अनि त्यो दिन जहाँ करोडको अरबको कमिसन छ त्यो निर्णय मन्त्री परिषद हुनुपर्छ। अब अख्तियार त्यहाँ छुन सक्दैन। त्यसले गर्दा अख्तियार पनि निरीह भएर बसेछन्, जनता त झन् निरीह भएर बसेछन्। यही कोरोनाको कारणले मात्रै अहिले राजाको पक्षमा हुने अथवा राज संस्थाको पक्षमा हुने मुभमेन्टहरू छिट्टोफुट्टो त्यो पनि तपाईँ देखिरहनु भएको छ। वीरगन्जमा भयो, जनकपुरमा भयो, पश्चिमतिर भयो, होइन पूर्वतिर भयो, धेरै ठाउँ काठमाडौँमा कतिपल्ट भइरहेको छ। तर जब यो कोरोनाको कहर सकिन्छ त्यस पछाडि राज संस्थाको पक्षमा एउटा जनलहर आन्दोलन आउँछ। त्यो आँधीबेरीले यो संविधानलाई पनि पाखा लगाउँछ र नयाँ विकल्पहरू दिन्छन्।
त्यसो भए ज्ञानेन्द्र पनि राजा हुँदैनन्, पारस पनि राजा हुँदैनन्, हृदयेन्द्र चाहिँ अब बेबी किङ।
हो, भारतको लिस्टमा पार के अरे ज्ञानेन्द्रले एउटा खै किन एउटा गल्ती गरिसक्यो मान्छेलाई, मान्छे दोहोरा दोहोरा के अरे लिँदैन क्या। तपाईँले जुन जुन ढाकामा गएर उसले भने नि चाइनाको लागि के अरे सदस्य बनाऊ भनिसकेपछि अब भारतको लिस्टबाट त्यो ज्ञानेन्द्र राजाबाट राजा हुने छैनन्। तर पारसलाई त झन् मान्दै मान्दैन, किन पारसको घटना त धेरै नराम्रो क्रियाकलापहरू छ, पारसलाई नेपाली समाजले पनि के अरे पत्याउँदैन। त्यसले गर्दाखेरि हृदयेन्द्र जसको चिना हेर्दाखेरि धार्मिक मान्छेहरूले पनि के गर्छ भने पृथ्वीनारायण शाह जस्तो तेजस्वी हुने उसको चिना छ। हुन त अब त्यो अपरेसन गरेर टाइममा निकालिएको हो होइन, अपरेसन गरेर टाइममा जुन टाइममा पृथ्वीनारायण शाह जस्तो तेजस्वी हुने खालको हुन्छ त्यही टाइममा अपरेसन गरेर निकालिएको बच्चा हो। अब अपरेसन गरेर निकालेको बच्चाको त्यो हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ। तर पण्डितहरू के भन्छ भने सालनाल काटेको टाइम हेरिन्छ, अन्त सालनाल काटेर अपरेसन गरेर निकालेको हुन्छ, सालनाल काटेको हेरेर चाहिँ ऊ हुन्छ भन्ने कुरा छ। अब यहाँ पनि नक्कली कुरा भयो कि सक्कली कुरा हो भने अब समयले देखाउँछ। तर जुन किसिमको इन्भाइरोमेन्ट बन्दैछ त्यो इन्भाइरोमेन्ट म त के भन्छु भनेदेखि जस्तै बेलायतमा महिला पनि त महारानी हुन्छन्, त्यसैले नेपालमा ज्ञानेन्द्र र पारस बाहेक नेपाली जनताले आम पब्लिकहरूले मन पराएको एउटा प्रतीकको रूपमा पनि एउटा राज संस्थालाई राखिदियो भने त्यसबाट एउटा एक किसिमको नयाँ किसिमको मुभमेन्ट चल्छ अनि सबैजना एकतिर लाग्छन्। नत्र यो सिद्धान्त राजनीति फेर्दा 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 नेपालमा सबै राजनीतिहरू प्रयोग भइसके तर सबै असफल भइसके। अब पुरानो जसले नेपालको एकीकरण गरेको थियो, नेपाललाई सुरक्षा दिने भने त्यही एकीकरण गरेकै परिवारलाई नेतृत्व सुम्पिनुपर्छ। तर त्यो नेतृत्वमा आउने मान्छेहरू त्यो भ्रष्टाचारी खालको अथवा व्यापारी खालको भन्दा पनि राजाको हुनुपर्ने गुणहरू जे भने शास्त्रमा भनिएको छ नि, त्यो गुणहरू लिएको मान्छेलाई हामीले राख्नुपर्छ।
हस् सर, धन्यवाद दिन चाहन्छु समय सान्दर्भिक संवादको लागि।
हस् त, धन्यवाद।